यो हाम्रो एउटा ग्रुप छ, गुरुङ तामाङ खाजाको सेटको ग्रुप छ। र यहाँ तामाङ बहिनीहरूले बनाउनु भएको छ। यसको नाम लुम्बु भनिन्छ यसलाई। यो फापा, जौ र विभिन्न किसिमका पिठोहरूबाट निर्माण गर्ने गरिन्छ। त्यसपछि यहाँ साँधेको अचार छ, यो बहिनीहरूले आफै बनाउनु भएको छ। त्यसपछि यहाँ आलु र प्याजको अचार छ। त्यसपछि यहाँनिर प्याजको मात्रै र छोप, टमाटरको छोप बनाइएको छ। र यहाँ फेरि म जाँदैछु, यहाँनिर एकदम स्पेसल हाम्रो गाउँघरमा पाइने अर्ग्यानिक कोदोको रोटी हेर्नुहोस् त, यहाँ यो बहिनीहरूले एकदम दुःख गरेर बनाउनु भएको छ। यहाँनिर तिलको साँधेको अचार छ। अनि त्यसपछि यहाँ हाम्रो स्थानीय घर गाउँमा सधैँ प्रयोग हुने यो सुक्खा रोटी, व्रत बसा हरेक कुरामा प्रयोग हुने यो रोटी। त्यसपछि गएर यहाँनिर छ यो आफ्नै बारीमा उत्पादन भएको बन्दा र आलुको पकौडा। त्यसपछि यहाँ फेरि आलु र भिन्डीको अचार बनाउनु भएको छ। यहाँ चाहिँ गएर सोयाबिन र आलुको अचार छ। हाम्रो विद्यार्थी भाइ बहिनीहरूले रोटीसँग खान फेरि सुक्खा हुँदैन, झोल चाहिन्छ भनेर यहाँ झोल तरकारी बनाउनु भएको छ। अब यहाँनिर फेरि हाम्रो पुरी र तरकारीको व्यवस्थापन गरिएको छ। त्यस्तै हाम्रा यहाँ भाइहरू एकदम हाम्रो स्थानीय परिकार यो गर्मीको टेस्टको लागि पानीपुरी लिएर बस्नु भएको छ। यहाँनिर मेरा बहिनीहरू साँधेको, काँक्रोको, आलुको र केराउको अचार। हेर्नुहोस् त, यहाँ सेलरोटीहरू यो ग्रुपमा विभाजन, उहाँको भाग यति, उहाँले यसरी यो प्रत्येक विद्यार्थीको आफ्नै भाग छ। बहिनीहरू, यसको रेसिपीको बारेमा।
हामीले चाहिँ यहाँ सेलरोटी र अचार लिएर आएको हाम्रो लोकल लागि। अनि अहिले चाहिँ हामी अचार बनाउन लागिरहेको। आलु अनि काँक्रो, प्याज र खुर्सानी हालिरहेको छ।
उतापट्टि गएर चटपटको पसल त्यहाँ चालु भइरहेको छ। के आज हजुरको ग्रुपमा के परिरहेको छ, के बनाउँदै हुनुहुन्छ? चटपटे है? ए, चटपटे कुन कुन चिज राखेर बनाइन्छ भन्नुहोस् त?
चटपटेमा सुरुमा प्याज अनि बन्दा, गाजर, काँक्रो, धनियाँ, कुचुरे, अनि त्यसपछि चाउचाउ, भुजा, अनि अमिलो, अनि हाल्न मन लागेको सस, अनि खाने। अब बनिरहेको हेरौँ ल।
ओके, ओके, धन्यवाद। चिउरा केरा लिएर हाम्रो भाइहरू बस्नुभएको छ। त्यहाँले पनि यस्तै प्रोग्राम गरेर विद्यार्थीलाई मनोरञ्जन दिलाउनु होला, स्थानीय परिकारलाई स्थायित्व दिनुहोला भन्न चाहन्छु। यहाँनिर पनि सेलरोटी, यो ग्रुपमा सबैजनालाई भाग लाउनु भएछ। सेलरोटीको परिकार पनि डिफ्रेन्ट डिफ्रेन्ट छ। कसैको मोटो छ, कसैको सानो छ, कसैको गोलो छ, कसैको अलिक कालो छ। ल हेर्नुहोस् त। अनि यहाँ पनि के छ भन्नुहोस् त? यो यहाँ पनि सेलरोटी। ल, हाम्रा भाइ बहिनीहरूले सेलरोटी एकदम सेलरोटीको ग्रुपलाई एकदमै धेरै धेरै धन्यवाद छ है। प्रशंसा, त्यसपछि गएर स्वीकृति, अनि त्यसपछि गएर सिमरन, अनि यो सानो मान्छेको नाम मैले बिर्सेँ, यतापट्टि गएर सुषमा, अनि यतापट्टि गएर ल यो सबै यतापट्टि हुनुहुन्छ। यो पर्व विशेष परिकारमा यो हाम्रो 15 असार नजिकै आउँदैछ। भाइहरूलाई यो के परेको थियो र के लिएर आउनु भएको? यो दही चिउरा चाहिँ कुन पर्वमा विशेष गरेर प्रयोग गर्ने गरिन्छ? असार 15 है। अनि यो दही घरबाटै ल्याउनु भयो आफैले है?
अर्ग्यानिक।
यो केरा ल्याउनु भयो। अनि हजुरहरूको ग्रुपमा को को हुनुहुन्छ भनिदिनुहोस् त। ऊ होइन क्या? ओके, धन्यवाद। अनि हजुरहरूले आज के प्रदर्शन गर्दै हुनुहुन्छ?
हामी आज पानीपुरी।
पानीपुरी है। हामी यो के टपिक्समा यसलाई प्रयोग गर्दैछौँ भन्नुहोस् त? स्थानीय परिकारको बारेमा है।